पनि 2021मा सुरु भएको हो र आजको दिनमा हामीले भन्दाखेरि आयोजनाको 3 वर्ष निर्माण अवधि थियो, त्यसमा हामीले 455 दिन मात्र म्याचअप गरेका छौँ। र यदि हामीले यहाँको डिलेजहरू हेऱ्यौँ, यो जुन बाधा अवरोधहरू, घर टहराहरू हटाउने, बिजुलीका लाइनहरू हटाउने, खानेपानीहरू हटाउने, यी सबै कामहरू हेऱ्यौँ भने चाहिँ हामीले त 455 दिनभन्दा बढी हाम्रा डिलेजहरू भएको छ। र इफेक्टिभ कन्ट्र्याक्टरले काम गरेको दिन भनेको 3 वर्ष नै हो। त्यो 3 वर्षको हिसाबले हामीले हेर्दाखेरि चाहिँ नेपालको परिप्रेक्ष्यमा चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनीले तीव्र गतिमा काम गरेको हो। गर्दा गर्दै पनि हाम्रो आफ्नै विविध कारणहरूले गर्दाखेरि चाहिँ
यो प्रोजेक्टको लागत हाम्रो समुचा रकम भनेको 6 अर्ब 21 करोडमा हालसम्म भुक्तानी भएको भनेको हामीले 71% यो आरोपमा भुक्तानी गरेका छौँ। र यसमा अलिकति ग्याप चाहिँ किन देखिन्छ भने यो प्रोजेक्टको 10 वर्षको पैसा यो लगभग समय अवधि सकिसकेपछि हामीले पिएमसी पिलर भन्छ, यो पर्फर्मेन्स बेस्ड म्यानेजमेन्ट कन्ट्र्याक्ट भएको हिसाबले चाहिँ बाँकी रहेको एक वर्ष पछाडि र 5 वर्ष पनि यही निर्माण व्यवसायीले यो बाटो मर्मत गर्ने भएको र 10% पैसा हाम्रो कस्टिङ लाइफ छुटाएको छ। र 71मा 10 करोड पनि 81 हुन्छ, बाँकी रहेको चिजहरू भनेको हामीले अब सेफ्टीका कामहरू लगायत अरू कामहरू गर्दाखेरि करिब करिब प्रोजेक्ट चाहिँ हामी राम्रै अवस्थामा छौँ र यसमा कुनै भेरिएसनहरू थप खर्च भएको छैन। हामी डिजाइन कस्टमै यो प्रोजेक्टमा अडिग रहेरै प्रोजेक्ट थप भेरिएसन बाध्यता थप आर्थिक भार नपारिकन यो प्रोजेक्ट सकिन्छौँ। अब यो प्रोजेक्ट सकिँदा हामीले चेकिङ वर्क तर्फतिर यो प्रोजेक्टलाई चाहिँ चेकिङ वर्क गर्नको लागि अलिकति यो सुरक्षा सम्बन्धी कामहरू हामीले गरिने भइसकेको भएर जब हामीले सुरक्षा सम्बन्धी।